समय हामी आफै आफूलाई तयार गरौँ। मैले अघि नै भने, सङ्ख्याले हामीलाई कुनै पनि किसिमको के अरे हामीलाई बाधा दिँदैन, होइन, हामीलाई कुनै पनि निराश पनि ल्याउँदैन। र जब जतिजना हामी यस ठाउँमा भेला भएका छौँ, यो भवनमा भेला भएका छौँ, अनि हामीले चाहिँ हाम्रो हृदयहरूलाई अनि प्रभुमा सुम्पौँ। हामी प्रभुलाई कति दिन सक्छौँ यतिखेर समय, कति माग्न सक्छौँ होइन। यो समय भनेको चाहिँ तपाईँ र मैले प्रभुलाई कति धेरै धन्यवाद दिन सक्छौँ। हामीले धन्यवाद दिने थुप्रै शब्दहरू हामीसँग छ, थुप्रै कारणहरू पनि छ हामीसँग। किनकि पहिलो कुरो त उहाँले हाम्रो निम्ति संसारमा आफ्नो पुत्र येशू ख्रीष्टलाई पठाउनु भयो र उहाँको ख्रीष्टको त्यो मृत्युद्वारा, उहाँको बलिदानद्वारा हामीले जुन किसिमको एउटा अनन्त जीवनको हामी एउटा हकदार भयौँ, परमेश्वरको सन्तान हुने अधिकार पायौँ। यहाँभन्दा ठुलो अर्को धन्यवाद दिने कुरा केही पनि छैन। त्यसैले तपाईँको मेरो दैनिक जीवनमा, तपाईँ र मेरो विभिन्न किसिमको अप्ठ्यारो परिस्थितिमा, होइन, मृत्युको अन्धकारमय घाटीमा हिँड्न परे तापनि म कुनै खतरादेखि डराउनु छैन भनेर के अरे दाउदले भने जस्तै हामी विभिन्न किसिमको जीवनको अप्ठ्यारो अनि सजिलो अनि विभिन्न किसिमका परिस्थितिहरू बिचबाट हामी हिँड्दै गर्दाखेरि हाम्रो जीवनमा हामीले कतिचोटि हामीले हाम्रो प्रभुको साथ नपाएको जस्तो पनि फिल गऱ्यौँ धेरैचोटि, होइन। हामीले ओहो के प्रभुले मलाई सम्झाउनु भएन कि भनेर, तर त्यो अप्ठ्यारो परिस्थितिहरू जाँदै गर्दाखेरि पनि तपाईँ र मेरो नजिकै उहाँ हुनुहुन्थ्यो र उहाँले तपाईँ र मलाई के हुन्छ भने सान्त्वना दिनुहुन्थ्यो। जहिले पनि उहाँले हामीलाई तपाईँ र मलाई डोर्याउनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो समय हामी ती सबै कुराहरूलाई सम्झेर हामीले प्रभुलाई कति धन्यवाद दिन सक्छौँ, कति धन्यवादको भेटीहरू लिएर आएका छौँ, त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। म एउटा भजन सङ्ग्रह खण्डलाई पढ्नेछु, भजन सङ्ग्रह 27:5-6। किनकि सङ्कष्टको दिनमा उहाँले मलाई उहाँको वासस्थानमा सुरक्षित राख्नुहुनेछ, आफ्नो पवित्र वासस्थानमा उहाँले मलाई लुकाइदिनुहुनेछ अनि एउटा चट्टानमाथि उच्च राख्नुहुनेछ। 6मा, तब मेरो वरिपरिका शत्रुहरूमाथि मेरो शिर उच्च पारिनेछ र उहाँको पवित्र वासस्थानमा हर्षले कराउँदै म बलिदान चढाउनेछु, म भजन गाउनेछु र परमप्रभुको प्रशंसा गर्नेछु। आमेन।
आमेन।
यहाँ भजन लेख्ने के भन्छ नि, किनभने सङ्कष्टको दिनमा उहाँले मलाई उहाँको वासस्थानमा सुरक्षित राख्नुहुन्छ। हामीलाई थाहा हुँदैन, हामी हाम्रो सङ्कष्टलाई मात्रै देख्छौँ, हाम्रो समस्यालाई मात्रै देख्छौँ, हाम्रो अप्ठ्यारो परिस्थितिलाई मात्रै देख्छौँ, मलाई मात्रै किन प्रभु यस्तो भन्न सक्छौँ। तर जसलाई उहाँले बढी ताडना दिनुहुन्छ अनि यो याद गर्नु, उसलाई नै बढी प्रभुले के गर्नुहुन्छ, प्रेम गरिराख्नु भएको हुन्छ। किनकि हामीलाई बनाउनको निम्ति उहाँले हामीलाई के गरिराख्नु भएको छ, ताडना दिइराख्नु भएको हुन्छ। समस्याहरू हाम्रो अगाडि आइरहेका छन् अनि हाम्रो परिस्थितिहरू बदलिरहेको छ, परिस्थितिहरू हाम्रो फेभरमा नहुन सक्छ, तर प्रभुको त्यो उपस्थिति, प्रभुको त्यो सुरक्षित त्यो अँगालो तपाईँ र मैले अनुभव गर्न सक्छौँ। जब सङ्कष्ट हुन्छ नि, जब हामी समस्या हुन्छ नि, हाम्रो सबै कुराहरू सकिँदै जान्छ, अन्तमा हामी के गर्छौँ, लास्टमा हामी के गर्छौँ, प्रभु अब चाहिँ म तपाईँको शरणमा आउँछु भनेर भन्दछौँ, होइन। प्रभु त्यो चाहनुहुन्छ। पावलको जीवनमा हेऱ्यो भने त्यही कुराहरू, ऊ प्रभुको काम गर्ने व्यक्ति, प्रभुले बोलाउनु भएको, तर उसको जीवनमा जहिले अभाव हुन्थ्यो अनि त्यो अभावले गर्दा उसलाई जहिले पनि प्रभुको नजिक हुन उसलाई के गर्दा हुन्थ्यो, समय मिलिराख्दथ्यो। त्यसले गर्दा परमप्रभुले हामीलाई हाम्रो हरेक सङ्कष्टहरूमा, हाम्रो अप्ठ्यारोहरूमा हामीलाई सुरक्षित राख्नुहुन्छ उहाँको वासस्थानमा। उहाँले हामीलाई चट्टान, उहाँको आफ्नो चट्टानमा उहाँले हामीलाई उच्च राख्नुहुन्छ, होइन। हाम्रो विभिन्न किसिमको परिस्थिति हामीसँग छ होला यतिखेर प्रिय, हामी यतिखेर हाम्रो हृदयलाई तयार गरौँ। हामी ती सबै कुराहरूलाई बिर्सेर उहाँको उपस्थितिमा, उहाँको त्यो प्रतिज्ञामा हामीले मनन गरौँ। उहाँले के भन्नुभएको छ, हाम्रो सङ्कष्टमा उहाँले हामीलाई उच्च पार्नुहुन्छ। हाम्रो सङ्कष्टमा, हाम्रो अप्ठ्यारो परिस्थितिमा उहाँ हाम्रो नजिक हुनुहुन्छ। त्यसले गर्दाखेरि हामी यतिखेर उहाँको उपस्थितिमा जाउँ। हामी केही भजन कोरसहरू गाउँदै उहाँको आराधना गर्नेछौँ र उहाँलाई महिमा दिनेछौँ।
महिमा मानिएको तुम्हारा प्रशंसा प्रभुहरूका प्रभुलाई जय जयकार।
जय जयकार राजाहरूका राजालाई, जय जयकार राजाहरूका राजालाई।
हालेलुया, हालेलुया। प्रभु धन्यवाद तपाईँलाई, धन्यवाद। तपाईँको महिमा प्रशंसा आराधनाको योग्य प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ चाहिँ मारिएको थुमा हुनुहुन्छ। तपाईँ प्रभु चाहिँ हाम्रो लागि मारिनु भएको अनि थुमा हुनुहुन्छ। धन्यवाद प्रभु येशू, तपाईँको त्यो महान प्रेम र महान कृपाको लागि, तपाईँले हामीलाई गर्नुभएका सबै कुराको लागि धन्यवाद दिन्छौँ। तपाईँ ठुलो प्रभु, तपाईँलाई धन्यवाद छ। आजको दिनमा, आजको सुन्दर समयमा प्रभु तपाईँले हामीलाई यसरी प्रेम गर्नुभएको छ। हामी तपाईँको नाउँको स्तुति, महिमा अनि प्रशंसा गर्दछौँ। हामी तपाईँको नाउँलाई उचाल्दछौँ अनि हामी तपाईँको नाउँको महिमा गर्दछौँ। प्रभु तपाईँले गर्नुभएका ती क्रुसका ती बलिदानहरूको लागि, तपाईँले हाम्रो जीवनमा हामीमाथि गर्नुभएका उपकारहरूको लागि धन्यवाद दिन्छौँ। हामी तपाईँको उपकारहरूलाई कहिले पनि बिर्सिँदैनौँ। तपाईँले हामीलाई हाम्रो शत्रुत्वमा, तपाईँको स्थानमा, तपाईँको वासस्थानमा हामीलाई सुरक्षित राख्नुभएको छ। हाम्रो अप्ठ्यारा परिस्थितिहरू बिचमा तपाईँ हामीसँग हुनुहुन्छ। हामीलाई सदैव वास्ता नगरिकन हामीलाई प्रभुको आफ्नो वशमा ल्याउनु भएको छ। धन्यवाद दिन्छौँ प्रभुलाई, धन्यवाद होस् प्रभुको नाउँलाई। तपाईँले महिमा, तपाईँले प्रशंसा, तपाईँले आराधनाको योग्य प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको नाउँलाई उचाल्दछौँ अनि तपाईँको नाउँको महिमा, तपाईँको नाउँको प्रशंसा गर्दछौँ। पवित्र, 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 अति नै पवित्र परमेश्वर बाबा, तपाईँको उपस्थितिमा हामी आउँदछौँ। तपाईँको पवित्र कृपाभित्र हामी आउँदछौँ। तपाईँलाई धन्यवाद होस्, तपाईँलाई महिमा होस् अनि तपाईँलाई प्रशंसा भएको होस्। आजको दिनमा प्रभु तपाईँलाई धन्यवाद छ। तपाईँले हामीमाथि गर्नुभएका महान कार्यहरूको लागि धन्यवाद छ। तपाईँले हामीमाथि गर्नुभएका ती उपकारहरूको लागि धन्यवाद दिन्छौँ। प्रभु हामीलाई अप्ठ्यारो परिस्थितिले गर्दाखेरि तपाईँ हामीसँग रहनुभयो। हाम्रो अभावमा तपाईँ हामीसँग रहनुभयो। हाम्रो घटीमा तपाईँ बस्नुभयो। हामीलाई कहिले पनि छोड्नु भएन, कहिले पनि त्याग्नु भएन। तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँको नाउँलाई उचाल्दछौँ। तपाईँको नाउँलाई हामी धन्यवाद भन्दछौँ। ओ धन्यवाद दिन्छौँ प्रभुलाई। हालेलुया। ओ तपाईँ महान प्रभु, तपाईँको उपस्थितिको लागि धन्यवाद दिन्छौँ। तपाईँको महान कृपाको लागि धन्यवाद दिन्छौँ। तपाईँ साँच्चै नै हाम्रो आशा र भरोसाका परमेश्वर, हाम्रो सबैको मालिक प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँलाई धन्यवाद होस्, तपाईँलाई महिमा होस्, तपाईँलाई प्रशंसा भएको होस्। हालेलुया। ओ पवित्र परमेश्वर बाबा, धन्यवाद दिन्छौँ प्रभुलाई। हालेलुया। ओ येशू प्रभु धन्यवाद दिँदछौँ। तपाईँ महिमा र प्रशंसा, तपाईँ आराधनाको योग्य प्रभु तपाईँ हुनुहुन्छ।
तपाईँको त्यो प्रेमलाई हामी कहिले पनि भुल्न सक्दैनौँ।
तपाईँ प्रभु।
त्यो प्रेम साँच्चै नै महान र शक्तिशाली छ बाबा। तपाईँको त्यो प्रेमलाई हामी सम्झँदै यस समय धन्यवादको भेटी
स्तुति आदर भक्ति मारिएको थुमालाई अति धन्यवाद। स्तुति आदर भक्ति मारिएको थुमालाई अति इज्जतमा वैभव र शक्ति, इज्जतमा वैभव र शक्ति, पवित्र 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 ईश्वरप्रति, ईश्वरप्रति महिमा मारिएको थुमालाई प्रशंसा प्रभुहरूका प्रभुलाई, जय जयकार राजाहरूका राजालाई, जय जयकार राजाहरूका राजालाई।
तपाईँ चाहिँ मारिएको थुमा हुनुहुन्छ। तपाईँ राजाहरूका राजा अनि प्रभुहरूका प्रभु। तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा, तपाईँलाई आदर, भक्ति चढाउँदछौँ। यो समयमा तपाईँ प्रभुलाई धन्यवाद भन्दछौँ। तपाईँले गर्नुभएका उपकारहरूको लागि, तपाईँले गर्नुभएका हाम्रो जीवनमा गर्नुभएका ती महान कार्यहरूको लागि धन्यवाद दिँदछौँ। प्रभु तपाईँ धन्यवाद, प्रशंसा र महिमाको योग्य प्रभु हुनुहुन्छ। तपाईँ पवित्र येशूलाई धन्यवाद दिन्छु। यतिखेर तपाईँको नाउँलाई म उचाल्दछु। तपाईँको नाउँको महिमा, तपाईँको नाउँको प्रशंसा गर्दछु। ओ धन्यवाद दिन्छु तपाईँको उपस्थितिलाई। मण्डली, हामी यतिखेर केही समय उहाँको आराधना गरौँ। उहाँका ती उपकारहरू, तपाईँ र मेरो जीवनमा गर्नुभएका विभिन्न उपकारहरू छन्। तपाईँ र म जस्तो परिस्थिति हुँदै गर्दाखेरि पनि उहाँको त्यो प्रेम, उहाँको त्यो अँगालो तपाईँ र मैले अनुभव गरेका छौँ। तपाईँ र मेरो काममा, तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो परिवारमा, तपाईँ र मेरो मण्डलीमा, तपाईँ र मेरो समाजमा हामीले कतिचोटि उहाँको त्यो छुवाईलाई हामीले अनुभव गरेका छौँ। हामी अप्ठ्यारो परिस्थितिमा जाँदै गर्दाखेरि, हामी विभिन्न किसिमको तनावभित्र जाँदै गर्दाखेरि प्रभु तपाईँले मेरो नजिकमा आएर बोल्नुभएको हामीले महसुस गरेका छौँ। उहाँले गर्नुभएका ती अचम्मको काम हामीले हाम्रो जीवनमा सोच्ने नसोच्ने कामहरू हामीले देखेका छौँ। अनि यतिखेर हामी चुप लागेर नबसौँ, हाम्रो हृदयदेखि प्रभुलाई भनौँ, प्रभु धन्यवाद तपाईँको उपकारको लागि, धन्यवाद तपाईँले गर्नुभएका महान कार्यहरूको लागि, धन्यवाद तपाईँको त्यो पवित्र वासस्थानमा तपाईँले मलाई राख्नुभएको लागि, धन्यवाद तपाईँले मेरो शत्रुहरूको सामु मलाई भोज तयार पार्नुभएको लागि, मृत्युको अन्धकारमा घाँटीबाट हिँड्दै गर्दाखेरि मलाई सुरक्षा गर्नुभएको लागि धन्यवाद भन्ने भन्न पर्दछ। किनकि हामी हरेक दिन अप्ठ्यारो परिस्थितिबाट हिँडिरहेका छौँ। अनि यो समयमा हामी उहाँलाई आराधना गरौँ, उहाँको नाउँको बढाइ गरौँ, उहाँलाई धन्यवाद भनौँ, किनकि प्रभु तपाईँले मेरो धन्यवादको शब्द सुन्न आतुर हुनुहुन्छ। उहाँ हतारले गर्नुहुन्छ तपाईँले मेरो धन्यवादको शब्दहरू सुन्नलाई। हृदयबाट निस्कने ती शब्दहरू उहाँ मन पराउनुहुन्छ। हाम्रो हृदयको अन्तस्करणबाट, हृदयको गहिराईबाट निस्केका ती अनि ती शब्दहरू सुन्न उहाँ आतुर हुनुहुन्छ। हालेलुया। जसो तिम्रो आराधना गर्छु, तिम्रो महिमित मुहारलाई हेर्छु, जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमित मुहारलाई हेर्छु, तिम्रो उपस्थितिभित्र जब पस्छु, तिम्रो प्रेमको अनुभव गर्छु, लागेका चोट र घात हृदयको निको हुन्छ। आत्मा र शरीरको रोग निको हुन्छ। आत्मा र शरीरको रोग निको हुन्छ। जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमित मुहारलाई हेर्छु, जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमित मुहारलाई आराधना जब हामी गर्दछौँ, तपाईँको मुहारलाई हामी जब हेर्दछौँ,
हाम्रो
उपस्थितिलाई जब हामी खोज्दछौँ प्रभु हाम्रो जीवनमा,
धन्यवाद।
हामी तपाईँको उपस्थितिको अनुभव हामी यहाँ गर्दछौँ प्रभु। यतिखेर प्रिय, यतिखेर तपाईँ र मैले प्रभुको उपस्थितिलाई अनुभव गऱ्यौँ भने हामी प्रभुप्रति धन्यवादी हुनुपर्दछ, किनकि उहाँ हामी माझमा हुनुहुन्छ। जसै तपाईँ र मैले हाम्रो आराधना गर्न सुरु गर्दछौँ, प्रभु तपाईँ र मेरो नजिकमा उपस्थित हुनुहुन्छ। त्यो अनुभव तपाईँ र मैले गर्नुपर्दछ। तपाईँ र मेरो हृदयभित्र तपाईँ र म उहाँको उपस्थितिमा जाँदै गर्दाखेरि उहाँ तपाईँ र मेरो उपस्थितिको सामुमा आउनुहुन्छ, किनकि प्रभु चाहिँ जीवित हुनुहुन्छ। त्यही भएर त उहाँले प्रकाशको पुस्तक 1 अध्यायको 18 भन्नुभयो, जीवित म नै हुँ, किनकि उहाँ मृत्युलाई जितेर बौरी उठ्नुभएको येशू हुनुहुन्छ। तपाईँ र मेरो बिचमा उपस्थित हुनुहुन्छ। मण्डली, यतिखेर तपाईँ र म उहाँको उपस्थितिमा छौँ। उहाँको उपस्थितिमा तपाईँको मेरो छेउमा अनुभव गरौँ, किनकि तपाईँ र मेरो छेउमा पवित्र येशू उपस्थित हुनुहुन्छ। तपाईँ र मैले उहाँको उपस्थितिलाई अनुभव गरेका छौँ। हालेलुया। येशू प्रभु तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। यतिखेर हामी उहाँको उपस्थितिमा छौँ। यतिखेर हामी कुनै पनि बाजाहरू बजाउँदैनौँ। हामी खालि उहाँको आराधना गर्नलाई, उहाँको उपस्थितिको अनुभव गर्नलाई हामी उहाँको सामुमा छौँ। येशू प्रभु धन्यवाद तपाईँलाई। जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमित मुहारलाई हेर्छु, जसै तिम्रो आराधना गर्छु। हाम्रो हातहरू स्वर्गतिर उचालौँ। तिम्रो महिमित मुहारलाई हेर्छु, तिम्रो उपस्थिति भित्र जब पस्छु, तिम्रो प्रेमको अनुभव गर्छु, लागेका चोट र घाट हृदयको निको हुन्छ। आत्मा र शरीरको रोग निको हुन्छ। आत्मा र शरीरको रोग निको हुन्छ। साँच्चै नै हामीले प्रभुको उपस्थितिलाई अनुभव गरेका छौँ। र यतिखेर तपाईँले मेरो आत्मा र शरीरका रोगहरू निको भएका छन्। यदि तपाईँलाई मैले अनुभव गर्छु भने हामी ताली बजाएर हाम्रो प्रभुलाई धन्यवाद दिन्छौँ। हालेलुया। ओ हालेलुया प्रभु धन्यवाद। तपाईँ हाम्रो बिचमा हुनुभयो र हामीले तपाईँको उपस्थितिलाई अनुभव गऱ्यौँ, तपाईँको प्रेमलाई हामीले महसुस गऱ्यौँ, तपाईँका ती कार्यहरूलाई हामीले देख्यौँ र हामीले तपाईँलाई धन्यवाद चढाएका छौँ। प्रभु धन्यवाद यी सबै कुराको लागि। हामी एक एकमा तपाईँ रहनुभएको छ। धन्यवाद दिन्छौँ सबै कुराको लागि। येशू प्रभु तपाईँको नाउँमा, आमेन।